दर्शकवृन्द नमस्कार, तपाईहरुलाई कार्यक्रम the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। आज हामी हलीको कुरा गर्दैछौँ। हलीको एउटा गीत र तीनटा पोस्टर सार्वजनिक भइसकेको छ र दर्शकले एकदमै धेरै हलीको गीत र तीनटा पोस्टरलाई रुचाएका छन्, एकदमै धेरै चर्चा भइरहेको छ। र आज हामीसँग हलीका नायक नायिका प्रमोददीप र सुजता थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम द सिनेम्याक्समा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
Thank you so much Vishal sir.
नमस्ते।
तपाईँबाटै सुरु गरेँ, कस्तो भइरहेछ साउन 22 गते नजिकै छ,
उत्साहित छौँ हामी। आफूले अभिनय गरेको चलचित्र साउन 22 गते आउँदा होइन, एकदमै खुसी छौँ। अर्को कुरो के छ भने अब दर्शकहरूको माझ हली पुगिसकेपछि दर्शकहरूको कति माया पाइन्छ भन्ने कुरो पनि अलिकति सोचमै छौँ त्यो होइन, प्रतिक्रिया आउँछ भन्ने नि सोचमै छौँ।
कस्तो प्रतिक्रिया आउँछ?
र जहाँसम्म लाग्छ हली साउन 22 गते रिलिज भइसकेपछि दर्शकहरूको धेरै माया पाइन्छ भन्ने पूर्ण विश्वास पनि छ।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म पनि एकदमै धेरै एक्साइटेड छु यो मुभीलाई लिएर, किनभने यसमा चाहिँ मेरो अलिकति डिफ्रेन्ट क्यारेक्टर छ। त्यो भएको कारणले चाहिँ अब जे पनि दर्शकहरूले चाहिँ अब जसरी हाम्रो अहिले पोस्टर हेरेर रुचाइदिनु भयो, त्यसरी नै अब मुभीलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँले भनिहाल्नुभयो एकदमै डिफ्रेन्ट क्यारेक्टरमा हुनुहुन्छ भने कतिको सहज भयो?
अलिकति गाह्रो चाहिँ भयो, किनभने अरू मैले क्यारेक्टर गरेकोमा चाहिँ अलिकति जस्तो म रियलमा छु त्यस्तै त्यस्तै खालको थियो भने अहिले यो चाहिँ टिपिकल नेपाली जो चाहिँ गाउँबेसी गर्ने खालको टाइपको छ होइन। अलिकति गाह्रो चाहिँ भयो, तर एकदमै रमाइलो चाहिँ रमाइलो, अनि पछि पछि एकदमै सहज भयो।
अब तपाईँ त क्यारेक्टर ड्रेसमै हुनुहुन्छ होइन, के हो खास अलिकति सुनाउनु।
हजुर, यस्तो छ, रियल हलीको ड्रेस योभन्दा नि अलि पृथक खालकै छ होइन। यो चाहिँ हामीले अब डाइरेक्टर साहब हामी सबै बसेर यस्तो प्रकारको डिजाइन गर्दाखेरि राम्रो हुन्छ कि भनेर बनाएको ड्रेस हो। रियल हलीको चाहिँ योभन्दा अलिक फरक छ।
तपाईँ अब कराते होइन, स्टन्टहरू गर्ने मान्छे होइन, एकदमै फरक उसमा अवतारमा देखिने मान्छे, यसबाट हली भन्दाखेरि यस्तो क्यारेक्टरमा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
हजुर, यस्तो छ विशाल सर, मलाई के लाग्छ भने कलाकार भनेको जस्तोसुकै भूमिका पनि निभाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म अब एउटा मार्सल आर्टको खेलाडी होइन, राष्ट्रिय रेफ्री हुँदैमा पुरै एक्सनै मात्र गर्नुपर्छ भन्ने पनि छैन होइन। स्टोरीले कस्तो प्रकारको पात्र चयन गर्छ होइन, त्यो अनुसारको भूमिका निभाउन आवश्यक छ कलाकारले जस्तो लाग्छ।
तपाईँ अस्ट्रेलियाबाट नेपाल आउनुभयो होइन, उहाँको जीवनशैली अलिकति फरक छ, अघि पनि अलिकति कुरा त्यसमै जोड्न चाहेँ। त्यसमा त्यहाँको र अब यहाँको यो जुन अहिले तपाईँले क्यारेक्टर गर्नुभएको छ त्यसमा चाहिँ मतभेद भिन्नता चाहिँ तपाईँले के पाउनुभयो?
धेरै छ, किनभने उता त आफ्नै लाइफस्टाइल छ, बिजी बिजी खालको लाइफ छ भने त्यता त खेतीपाती यताउति भन्ने कुरा चाहिँ अलिकति कम्ती नै छ, कि त गाउँमा मात्रै मात्रै पाइन्छ त्यो खेतीपाती, त्यही पनि अलिक टाढा जानुपर्छ भने यहाँ चाहिँ अब सहरभन्दा अलिकति गाउँ छिर्ने बित्तिकै खेतीपातीको देखिहालिन्छ, अनि अलिकति धेरै नै डिफ्रेन्ट चाहिँ छ।
अस्ट्रेलियामा चाहिँ हली भन्ने हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ कस्तो हुन्छ त्यो अलिकति सुनाउन।
अस्ट्रेलियामा हली भन्ने पनि यस्तै प्रकारको चाहिँ नहोला, तर डिफ्रेन्ट चाहिँ होला सायदै, त्यो चाहिँ मलाई थाहा भएन। हली चाहिँ जहाँ पनि अब काम गर्न राखेको त अब हली नै मानिन्छ होला, तर यही प्रकारको अथवा हलै जोत्ने, अर्काको घरमा बसेर अब दुखै मात्रै गरिराख्ने त्यस्तो चाहिँ अलिक नहोला होइन।
होइन,
अब
यस्तो छ, हली भन्ने बित्तिकै अर्को घरमा नोकर बस्ने भन्दा पनि त्यहाँ छुट्टै खेतीपाती गर्ने अनि हलो खेत जोत्ने, गोरु लिएर हुन्छ नि, गोरु हल गोरु नारेर खेत जोत्नेलाई नै हली भनिन्छ के अरे।
हलो जोत्ने। अनि फेरि यसमा एउटा जोडौँ, उहाँले जस्तै भन्नुभयो कतिको फरक देख्नुभयो भने जस्तो, अब उता त त्यसरी हलो जोतेको त देख्नै पाइँदैन नि होइन, त्यो त नेपालकै हो नि त खासमा त। त्यो त अब सबै टेक्निकल कुराहरूले मात्रै युज हुन्छ। जस्तै अब हलो जोत्ने त त्यहाँ त मान्छेले देख्नु पनि भएको छैन होला विदेशीहरूले चाहिँ। अस्ट्रेलियामा त झन्, अस्ट्रेलिया मात्रै होइन कुनै पनि बाहिरतिर चाहिँ हलो जोत्ने भन्ने सायद छैन होला।
अब हली भनेको चाहिँ हाम्रो अब वास्तविक जीवन पहिचान पनि हो, हलीको एउटा पहिचान हो हली भन्ने बित्तिकै होइन।
पहिचान हो।
खेती किसान गर्ने, परिश्रम गर्ने, मेहनत गर्ने, अर्काको घरमा हली बसेर बर्खाभरि दुःख गर्ने होइन, वर्षौँ दुःख गर्ने, त्यस्तो खालको एउटा उसको छुट्टै प्रकारको समाजमा एउटा पहिचान हो कि त्यो हली भनेको।
हलीलाई चाहिँ कतिको महसुस गर्नुभयो तपाईँले क्यारेक्टरमा भए पनि हली बन्दै गर्दाखेरि चाहिँ?
त्यहाँ अब यस्तो छ, अब वास्तविक घटनामा प्रेरित भएरै भएको कथा हो यो होइन। त्यो कारणले गर्दा मैले अब हली बन्दाखेरि त्यहाँ लोकेसन हेर्न जाँदाखेरि म पनि गएको थिएँ। जाँदाखेरि चाहिँ यस्तो प्रकार हुँदो रहेछ हली भनेको। हुन त मलाई पहिला पनि थाहा छ हली भनेको, र हामीले जहाँ सुटिङ गर्न गयौँ त्यहाँको चलन कस्तो रहेछ र हलीको बारेमा के हुँदो रहेछ भन्ने कुरो चाहिँ सबै बुझेर नै म यो क्यारेक्टरमा आएको हो।
हलीको तपाईँको यात्रा चाहिँ कहाँबाट सुरु भयो, कसरी जोडिनु भयो त्यसमा?
अब यस्तो छ, अब कथा सुन्दाखेरि राम्रो लाग्यो अनि डाइरेक्टर साहबले पनि मेरो पहिलाको अभिनय पनि धेरै हेर्नुभयो। यो हली क्यारेक्टरमा यो डुब्न सक्छै सक्दैन, यसमा अभिनय गर्न सक्छै सक्दैन भन्ने कुरो हाम्रो ओम प्रतीक डाइरेक्टर साहबले सबै मेरो बारेमा बुझ्नुभयो। बुझिसकेपछि यो क्यारेक्टरले चाहिँ यो कथामा चाहिँ अभिनय गर्न सक्छ भनेपछि अनि मलाई एग्रिमेन्ट भएको।
तपाईँ कसरी जोडिनु भयो हलीमा, अस्ट्रेलियामा बस्ने मान्छे?
म चाहिँ मलाई पनि पहिलाको चलचित्र हेरेर डिरेक्टर हाम्रो सरले अनि फर्स्टमा चाहिँ हेर्नुपर्ने के छ भने त्यहाँ लुक्स कतिको म्याच हुन्छ कि हुँदैन, किनभने त्यो गाउँको परिवेशमा त्यो विचार गरेर उहाँले हेरेर ल जस मेरो काम पनि हेर्नुभयो पहिलादेखिको, अनि फेरि अहिले पनि अनि मेरो फेसहरू पनि ल गाउँको जस्तो आउन सक्छ है, त्यो क्यारेक्टर ल्याउन सक्छ है भनेर चाहिँ उहाँले चाहिँ ओके गर्नुभएको।
अब तपाईँले अघि आफै पनि भन्नुभयो, अब त्यो विदेशमा अब काठमाडौँमै हुँदाखेरि पनि तपाईँले यो ड्रेसअप चाहिँ सायद कमै लाउनु भएको थियो होला होइन? आफूलाई चाहिँ कस्तो लाग्यो, कतिको राम्ररी देखिएको, सुहाएको नसुहाएको कस्तो लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने अब यस्तो ड्रेस त अब कम्ती नै लगाइन्छ होला, खासमा त लगाइँदा पनि लगाइँदैन होला, जस्तो झन् च्यातिएको होइन, यस्तो यो फोहोरी, झन् यो त अलिकति राम्रो छ किनभने क्यारेक्टरमा त अलिकति उहाँहरूले अब देखिहाल्नुहुन्छ होला अलिकति, झन् हलीको बुढी भनेपछि त अफकोर्स गरिब होइन, दुःख पाएको, अनि उहाँहरूले नयाँ नयाँ किनेर लाउने सम्भावना त श्रमिक मान्छेले त अब च्यातिएको ओढ्ने त लाउने हो।
श्रमिक मान्छे भनौँ न,
अब त्यो क्यारेक्टर छ भने अहिले चाहिँ अलिकति राम्रै राम्रै खालको देखिन्छ। अनि त्यतिखेर चाहिँ अलिकति आफूले लगाइरहेको ड्रेसभन्दा डिफ्रेन्ट लगाउँदाखेरि मलाई आफूलाई ऐना हेर्दाखेरि चाहिँ आफूलाई फरक देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको, किनभने त्यो क्यारेक्टरसँग चाहिँ म म्याच भएँ कि होइन, त्यो एकदमै जस मलाई एक्साइटेड पनि भएको थियो अनि एकदमै खुसी पनि लागेको थियो कि त्यो क्यारेक्टरसँग चाहिँ म देखेको छु है भनेर चाहिँ लागेको थियो।
हलीलाई चाहिँ अलिकति हाम्रो समाजमा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ, तपाईँले अलिअलि त छाउनुभयो अगाडि होइन? यो हलीलाई हेप्दै गर्दाखेरि चाहिँ कतिको चित्त दुख्छ?
हलीलाई हेप्ने होइन नि, वास्तवमा भन्ने हो भने एउटा समाजको पहिचान हो होइन। र हामी अब कृषि देश नै हो यो होइन, कृषि प्रधान देश नै हो।
कृषि प्रधान देश हो।
त्यो कारणले गर्दा हलीलाई त हेप्ने कुरै भएन नि। जहाँ हलीले गर्दा तपाईँको उत्पादन भएको खेतीले गर्दा नै यो समाजमा मान्छे बाँचिरहेको हुन्छ, अनि उत्पादन गर्ने मान्छेलाई नै हेपेपछि त त्यो राम्रो होइन नि, होइन, हेप्ने कुरै हुँदैन।
केही समय अघि चाहिँ हलीको एकदमै बढी समाजमा हली राख्ने चलन थियो, अहिले चाहिँ अलिकति कम भइरहेको छ अहिले चाहिँ।
होइन, यस्तो हुन्छ कि तपाईँको आफ्नै घरमा पनि हलो जोत्छ कि हली नै हुन्छ कि आफ्नै घरमा पनि खेतीबारी गर्ने सबै किसान हो नि त हली भनेको त होइन। अर्को घरमा तपाईँको नोकर बस्दैमा त्यो मात्र हली भन्ने हुँदैन कि, तपाईँको खेत जोत्ने जुन हल गोरु नारेर हलो हुन्छ, जुवा हुन्छ होइन, त्यहाँको त्यो सेट हुन्छ, त्यो लिएर खेत जोत्नेलाई नै हली भन्छ होइन। त्यही कारणले गर्दा हामीले सोच्दाखेरि अर्को घरमा नोकर बस्ने, हलो जोतेर बस्ने, अर्को घरको अर्कोको नोकरी गर्नेलाई मात्र हली भन्ने हुँदैन। त्यहाँ हलो जोत्ने सबै हली नै हुन्छ। आफ्नो खेतीपाती हुन्छ, आफ्नै तपाईँको घर आँगन होइन, आँगन वरिपरि बारीहरू जोत्नेहरू हुन्छ, त्यसलाई पनि त हली भन्छ।
साउन 22 गतेबाट प्रदर्शनमा आउन लागेको हलीमा चाहिँ के को कथा देखाइएको छ त? अर्काको घरमा बस्ने हली कि आफ्नै घरको?
यो चाहिँ यस्तो छ, यो कथामा चाहिँ अहिले सम्पूर्ण कथा खोल्नुभन्दा पनि म हल्का यसो तपाईँले सोधिहाल्नुभयो विशाल सरले, म भन्छु। अर्को घरमा एउटा मुखियाको घरमा हलो जोत्ने र अर्कोको घरमा हली बसेको हुन्छ। त्यसमा चाहिँ अब पुस्तौँदेखि त्यो मुखियाको घरमा हली बस्ने चलन हुँदो रहेछ। अनि त्यो क्रममा चाहिँ हजुरबा जिजुबा बसेको ठाउँमा चाहिँ उसको नाति छोरालाई पनि त्यो घरमा हली राखिदिया हुन्छ, त्यस्तो हुँदो रहेछ।
पुस्ताउने होइन, पुस्ताउने त।
त्यसमा चाहिँ तपाईँको अर्को घरमा हलो जोतेर बसेको हुन्छ, हली बसेको हुन्छ। हली चाहिँ स्पेसल हली।
यो कति समयको, कुन समयको चाहिँ कथा हो यो हली?
अहिले पनि छ, तपाईँको पश्चिमतिर जानुभयो भने अहिले पनि तपाईँको हलो जोतेको देख्नुहुन्छ होइन। अलिकति कम चाहिँ अर्को घरमा त्यसरी नै वर्षौँदेखि पुस्तौँदेखि हली बसेको चलन चाहिँ कम होला, तर हली चाहिँ छ।
त्यो पनि विदेशको चलपलले गर्दाखेरि अलिकति कम भएको होला, किन सबैजनाहरू गाउँमा पनि सबैजना विदेश जान थाल्नुभयो। अनि अलिकति आर्थिक स्थिति अलिकति राम्रो भइसकेपछि त अर्का घरमा बस्नु परेन, त्यसले गर्दा अलिकति कम भएको होला।
त्यो पनि भयो। फेरि अर्को कुरो के छ भने अहिले यो आविष्कारले गर्दा हलो जोत्ने जुन ट्र्याक्टरहरू सबै चिज आएको कारणले गर्दा गाउँ गाउँमा पनि अब धेरै दुर्गममा पनि अहिले त्यो ट्र्याक्टरको लिएर गएका हुन्छन्। अनि वास्तविक किसान र हलीको पहिचान चाहिँ अलिक कम हुँदै गएको हो। त्यो राम्रो चाहिँ होइन वास्तवमा भन्ने हो नि, तर पनि आविष्कारको कारणले गर्दा अब ट्र्याक्टरहरू दुनियाँ आएको छ, तर ठेट हलीको पहिचान त हराइरहेको छ नि त, वास्तविक किसानको पहिचान त हराइरहेको छ।
पहिला पहिला त अब हलोले नै जोतिन्थ्यो भने अहिले त ट्र्याक्टरले जोत्ने, अथवा अहिले त त्यो धानहरू काट्ने पनि मिसिन आइसकेको छ होइन। त अलिकति चाहिँ छिटो विकास भयो जस्तो लाग्ने कि छिटो।
त्यो त दर्शकहरूले योबाट कस्तो के पाउनुहुन्छ भने नि, हली के रहेछ होइन, र हलो जोत्ने भनेको के रहेछ, गोरु भनेको के रहेछ, र किसान भनेको के रहेछ, वास्तविक किसान कस्तो रहेछ होइन, हाम्रा के भन्छ पुर्खाहरूले के गरेर आएर छन् होइन भन्ने कुरो चाहिँ यो चलचित्रबाट एकदमै थाहा हुन्छ दर्शकहरूलाई।
भनेपछि काठमाडौँमा बसेका मान्छेहरूले जुन गाउँघरको किसानको त्यो महत्त्व बुझेका छैनन्, उहाँहरूले यो फिल्म हेर्नुपर्छ।
उहाँ हेर्नै पर्छ, यो हेरेपछि एकदम प्रष्ट हुन्छ उहाँहरूले हलीको महत्त्व र किसानको महत्त्व, कसरी तपाईँको दुःख कष्ट गरेर एउटा गाउँमा एउटा किसान बसिरहेको रहेछ भन्ने कुरो सबै थाहा हुन्छ।
भनेपछि एउटा किसानको मर्म बुझ्नको लागि चाहिँ हली फिल्म हेर्नुपर्छ।
मर्म र अब त्यो हलीको लाइफमा दर्दनाक एउटा घटना आउँछ, त्यो घटना चाहिँ तपाईँको
वास्तविक घटनामा आधारित छ।
वास्तविक त्यो घटना चाहिँ दर्शकहरूले अब चलचित्र हेर्दा नै थाहा पाउनुहुन्छ। स्पेसल।
अब प्रमोददीपसँग हली फिल्ममा काम गर्दै गर्दाखेरि उहाँ नायक रूपमा हुनुहुन्छ भन्ने कुरा थाहा पाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो सुरुमा?
मलाई चाहिँ उहाँ अलिकति परिपक्व कलाकार होइन, अलिकति सिनियर पनि हुनुहुन्छ उहाँ। अनि उहाँको एक्टिङ चाहिँ एकदमै राम्रो लागेको थियो मलाई। उहाँको मुभी हेर्दाखेरि एकदमै खुसी लागेको थियो, किनभने उहाँबाट पनि धेरै कुरा सिक्न पाइन्छ भन्ने कुरा पनि मलाई विश्वास लागेको थियो अनि सिकेँ पनि।
Thank you.
अनि झन् हाम्रो उहाँ अब कराते खेल्ने होइन, अनि फेरि उहाँको अर्को पनि छ नि, के अरे त्यो गाडी होइन, पेटबाट गाडी कुदाएको।
पेटमा गाडी कुदाएको।
उहाँ जस्तो ट्यालेन्टेड मान्छेसँग काम गर्न जस थाहा पाएपछि चाहिँ ल केही कुरा सिकिन्छ होला जस्तो लागेको थियो, एकदमै खुसी लागेको थियो।
अहिले यहाँ आइपुग्दाखेरि चाहिँ उहाँसँग तपाईँलाई फिल्मभरि जोडी सुहायो कि सुहाएन, कस्तो लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने हामीलाई चाहिँ रियलमा चाहिँ अलिकति फरक लाग्ला, तर त्यो स्टोरीमा चाहिँ यस्तो धेरै राम्रो सुहाएको छ, किनभने मेरो पनि ड्रेसअप उहाँको र ड्रेसअप र मेरो ड्रेसअप उस्तै उस्तै पनि भयो। अनि अर्को कुरा चाहिँ हामीलाई जसले अब डिरेक्टर सरले चाहिँ निकाल्नु भएको हो नि त हामीलाई कलाकार त होइन, अनि हाम्रो एकदमै म्याच भएको छ। उहाँ जसले अब दर्शकहरूले हेरेपछि थाहा पाइहाल्नुहुन्छ, पोस्टरमा हेरेर पनि थाहा पाउनुभयो होला, एकदमै म्याच भयो जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ है?
उहाँ कस्तो कलाकार हो त, कस्तो अनुभव भयो?
उहाँ चाहिँ एकदमै कामप्रति त एकदमै धेरै इमान्दारीपूर्वक लाग्ने, एकदमै त्यो डेडिकेटेड भन्छ नि त्यसरी काम गर्ने, अनि एक्टिङ चाहिँ एकदमै राम्रो गर्नुहुन्छ उहाँले एकदमै। अनि कलाकारमा पनि एकदमै मिलनसार, नबुझे अब हामीले त अब अलिकति डरायो भने पनि ठिकै छ, राम्रो छ भनेर होइन सपोर्ट गर्ने, हो त्यस्तो कलाकार उहाँ चाहिँ।
उहाँको राम्रो कुरा र नराम्रो कुरा सुन्नु।
उहाँको राम्रो कुरा चाहिँ पहिला भनौँ कि नराम्रो कुरा भनौँ पहिला?
जेबाट सुरु गर्नुहुन्छ।
ल, राम्रो कुरा चाहिँ उहाँको सपोर्ट गर्ने, अब मैले काम बिगारेँ अथवा नराम्रो भयो भने यसरी गरौँ न, अथवा यस्तो भएको छ राम्रो छ भन्ने एउटा राम्रो कुरा भयो। अनि अर्को चाहिँ के छ, खासै राम्रो छैन क्या अरू कुरा होला होला एकछिन। नराम्रो कुरामा चाहिँ एकदमै रिसाउने के, कुनै बेला छिटो छिटो रिसाउने, अथवा भनेको कुरा भएन भने चाहिँ उहाँलाई रिस उठिहाल्छ, अथवा राम्रो कुरामा सिकाउने पनि, अनि अथवा हामीले अलिकति के के कुरा बिगाऱ्यो, बिगाऱ्यो भन्दा पनि लेट भयो कुनै कुराहरू, उहाँले चाहिँ एकदमै टाइममै सबै कुराहरू गर्ने, अनि छिटो रिसाउनुहुन्छ उहाँ चाहिँ, अलिक छिटो छिटो रिसाउने।
भनेपछि गाली पनि खानुभएको छ क्या तपाईँले?
मैले गाली, म त्यति धेरै गाली त खाएको छैन, त्यस्तो धेरै गाली गर्ने चाहिँ म त्यस्तो, म पनि एकदमै टाइममै काम अब होइन एकदमै मिहिनेतै गर्छु, त्यति धेरै गाली चाहिँ खाइनँ। तर धेरै कुराहरू छन् जुन कुरा चाहिँ अब कति कुरा नभनेको पनि राम्रो हुन्छ होइन। त्यही हो।
उहाँलाई सुझाव दिनु पऱ्यो भने चाहिँ ल है तपाईँले यो यो कुरा चाहिँ सुधार्नुपर्छ, यस्तो चाहिँ गर्नुपर्छ भन्नु।
उहाँलाई सुझाव दिँदाखेरि चाहिँ म के दिन्छु भने एकदमै कम बोल्नुहोस्, हुन त उहाँ कमै बोल्नुहुन्छ, जुन कुरा बोल्नुपर्ने त्यो कुरा मात्रै बोल्नुहोस्, धेरै धेरै कुराहरू चाहिँ नबोल्नुहोस् होइन।
नरिसाउनु भने होइन,
अनि एउटा त्यो पनि हो, कुनै कुनै कुराहरू मैले भनेँ भने उहाँले चाहिँ कति लिस्ट बनाउनुहुन्छ क्या, लिस्ट, अनि त्यो कुरा चाहिँ अब छोरी मान्छेलाई खासै त्यो धेरै सिकाएको त खासै राम्रो लाग्दैन नि त होइन। सो त्यो भएर त्यो चाहिँ अलिकति कम गर्नुहोस्। अनि अर्को कुरा झनक्क नरिसाउनु कि, एकदम कुराहरू सुन्ने बानी पनि गर्नु, त्यो पनि उहाँको अलिकति गल्ती छ, कुनै कुराहरू सुन्नुभन्दा पनि अब उहाँले भन्नुहुन्छ, सो त्यो सुन्ने बानी चाहिँ गर्नुहोस्, त्यही हो।
शुभकामना उहाँ तपाईँलाई यस्तो गरोस्, उहाँलाई यस्तो होस् भनेर शुभेच्छा।
उहाँलाई चाहिँ यति राम्रो काम गर्नुभएको छ, उहाँले धेरै राम्रो फिल्महरू पाउनुहोस्, उहाँको एकदम प्रगति उन्नति होस्। अनि अर्को चाहिँ एकदमै जुन काम उहाँले गर्नुहुन्छ त्यो चाहिँ काम पुरै गर्नुहुन्छ क्या। अनि हो त्यस्तो गर्ने मान्छेलाई चाहिँ जहिले पनि प्रगति हुनुपर्छ, छिटो छिटो प्रगति हुनुपर्छ। अब यसरी यति धेरै काम लागि पर्नु भएको छ, फ्युचरमा योभन्दा अफकोर्स राम्रो होस्, मेरो शुभकामना त्यही हो।
Thank you.
अब तपाईँ उहाँसँग जोडी तपाईँको विचारमा, तपाईँको नजरमा चाहिँ उहाँसँग तपाईँको जोडी कतिको म्याच भयो, कतिको स्वाद जस्तो लाग्छ?
होइन, उहाँ क्यारेक्टरमा एकदमै भिज्ने मान्छे। अब डाइरेक्टर साहबले पनि पहिला अब यिनीहरू दुईजनाको जोडी बनाउँदाखेरि हलीमा राम्रो हुन्छ भन्ने सोच बनाएरै उहाँले हामी दुईजनालाई लिनुभएको हो। एकदमै राम्रो छ, अभिनय पनि धेरै राम्रो गर्नुभयो। पछि हामी सम्पादन कार्यक्रममा अनि सम्पादनमा गएर नि हामीले हेऱ्यौँ उहाँको अभिनयहरू। त्यहाँभन्दा पनि अब पछि सम्पादनमा हेर्दा अझै थाहा हुन्छ नि त कस्तो छ त भनेर हेर्दाखेरि एकदमै राम्रो र जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरमा भयङ्कर राम्रो तरिकाले भिज्नुभएको छ, खुसी लागेको छ एकदमै।
धन्यवाद।
उहाँ कस्तो कलाकार?
उहाँ एकदम अभिनयमा तपाईँको एकदम भिज्ने कलाकार हो, पोख्त कलाकार नै भन्न चाहन्छु म।
उहाँसँग छायाङ्कन सुटिङ गर्दै गर्दाखेरिको सहजता असहजता?
अनि सजिलो भयो। मेन कुरो के छ भने तपाईँको जुन कलाकार त्यो आफ्नो कथा हुन्छ नि त्यसमा पुरै भिज्छ नि, त्योसँग काम गर्न त एकदम सहज भइहाल्छ।
उहाँको एकदमै राम्रो बानी?
राम्रो अभिनय नै हो। हामीलाई कलाकारलाई एक अर्कामा चाहिने भनेको अभिनय हो। अभिनय राम्रो छ होइन। अरू अब तपाईँको स्टोरीले मायाअनुसार उहाँ म्याच भएको त्यो पनि धेरै राम्रो छ होइन। र एकचोटि अब उहाँले यहीँ नेपालमै बसेर एकदम राम्रो मेहनत र सङ्घर्ष पनि गरिराख्नु भएको छ गर्न त, अझै यही इन्डस्ट्रीमा लागिराख्नुभयो भने एकचोटि एकदम चर्चामा आउने खालको नायिका हुनुहुन्छ उहाँ।
नराम्रो?
नराम्रो यस्तो छ, अब कुनै कुराहरू बुझेर पनि हुन्छ, कुनै कुराहरू नबुझेर पनि हुन्छ। तपाईँको त्यहाँ कुनै कुनै स्पोर्टमा जाँदाखेरि यताउता अब बानी त अब नबुझिकन उहाँले भने जस्तै हो होइन, म मेरो बारेमा भने जस्तै हो, नबुझे अलि छिटो रिसाउने बानी। अनि एकअर्कामा तपाईँको बुझेर अनि समझदारीमा आयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो। उहाँको नराम्रो खासै त्यस्तो देख्दिनँ मैले, किनभने अब धेरै हामी सङ्गत गरेरै बसिराखेको पनि त हुँदैन नि त, आफ्नो काम गरिन्छ।
होइन, सुटिङको समयको कुरा,
अभिनय सुत्दै त
सुटिङमा।
छायाङ्कन हुँदाखेरि क्या?
त्यही छायाङ्कन हुँदा नि यस्तो हुन्छ, अब छायाङ्कन हुँदाखेरि पनि आफ्नो अभिनय गर्छ र आफ्नो रुममा गइन्छ, खासै बुझेर बसिँदैन। हेर्दाखेरि जुन अभिनयभित्र गर्दाखेरि ए तपाईँको स्पोर्टमा जाँदाखेरि चाहिँ एकदमै राम्रो छ उहाँको बानी, क्यारेक्टरमा भिज्ने बानी छ, राम्रो छ।
धन्यवाद।
उहाँलाई सुझाव?
सुझाव यस्तो छ, तपाईँ नेपालको एकदमै चर्चित नायिका हुने मान्छे हो, विदेश गएर इन्डस्ट्रीलाई माया नमार्नुहोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
शुभेच्छा उहाँलाई यस्तो होस्।
उहाँको अब यहीँ आउनुभयो र यही इन्डस्ट्रीमा राम्रोसँग अगाडि बढ्नुभयो भने चाहिँ धेरै धेरै प्रगतिको शुभकामना दिन चाहन्छु।
अन्तिममा दर्शकहरूलाई हली फिल्म बारेमा के के भन्नु?
सम्पूर्ण दर्शकहरूलाई म प्रमोददीपको नमस्कार। हाम्रो चलचित्र हली
यस श्रावणको 22 गते आउँदैछ।
सम्पूर्ण दर्शकहरूले हेरेर यसलाई प्रतिक्रिया दिनुहोला र मन पराइदिनु होला भन्ने
एकदमै ठुलो आशा गरेको छौँ।
आशा लिएका छौँ। र अन्तिममा हाम्रो विशाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई दर्शकहरू सामु दुई चार शब्द दुई चार कुराहरू राख्ने अवसर दिनुभयो।
हाम्रो दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हवस् त आजलाई the Cinemax so यति नै, हामीलाई हेर्दै गर्नुहोला।